Hello guys, welcome back to my YouTube channel है। आज चाहिँ म यो पसलबाट यसो एउटा भिडियो लिएर आउन त भनेर आएको छु। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला हैन। सो आज चाहिँ यो भिडियोमा चाहिँ म एउटा कलर कसरी बनाउने त, आफूले चुजेवाला आफूले छानेको कलर चाहिँ जस्तो छ त्यस्तै बनाउने चाहिँ कसरी भनेर चाहिँ एउटा कलरको लागि चाहिँ म यो लिएर आइरहेको छु है। यसको लागि चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ, यहाँ क्याटलग पनि रेडी गरिसकेको छु हैन। यहाँ अघि एकजना दाइ चाहिँ आएर चाहिँ यो कलर मलाई चाहियो भनेर चाहिँ कलरहरू छानेर जानुभएको थियो है। सो त्यही अनुसार कलर बनाउँछु भनेर चाहिँ अनि म यो यसको एउटा कलर चाहिँ लिएर आउँछु भनेर आएको थिएँ। कलर चाहिँ यो कलर छ साथीहरू है। म यो कलर तपाईँहरूलाई अहिले बनाएर देखाउने पनि छु है, सेम टु सेम। अनि कलरहरू चाहिँ हामीसँग अब रेडी पनि छ, यो जता देखिराख्नु भएको छ यो कलरहरू छ, भित्र गोदाममा पनि छ है। सो अनि भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि साथीहरूले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ है। अनि भिडियो सुरु गर्छु। सो भिडियो अलिकति थोरै लामो हुनसक्छ, धेरै पनि लामो बनाउँदिनँ। सो फुल वाच गरिदिनु होला साथीहरू। साथीहरू आज चाहिँ म यो पनि कलर आज बनाउन जाँदैछु है। यो कलर बनाउन जाँदैछु। यसको लागि देख्न सक्नुहुन्छ मैले यता चाहिँ यो रेडी गरिसकेको छु। यहाँ गएर चाहिँ अब म कोड हाल्दैछु है। यसमा कोड के छ भन्नुहुन्छ भने 74 RR space 28/432 space 432 गरेर यसलाई इन्टर गरिसकेपछि देख्न सक्नुहुन्छ हामी कुन बेसमा बनाउने भनेर चाहिँ यहाँ देखाइरहेको छ है। हामी चाहिँ यहाँ म छान्दैछु। जस्तै सुपर कभरमा मैले बनाउन खोजिराखेको छु भने मैले यसको यो बेस चाहिँ हो, यो कुन बेस हो भनेर यहाँबाट देखाइरहेको छ होइन। अनि यसलाई मैले ओके गरेँ है। स्ट्रबेरी क्रस भनेको छ यसको नाम चाहिँ है। अब यसलाई एडिट गर्छु म। एडिट गरेर देख्न सक्नुहुन्छ कति लिटर बनाउने हो त भनेर म 4 लिटर बनाउन गइरहेको छु अहिले। यसरी 4 लिटरमा ओके गरेँ भनेपछि यहाँ देखाउँदैछ कति कति लाग्छ कलरेन्टहरू भनेर। अनि त्यसमा प्राइस, बनाएको प्राइस कति लाग्छ त भनेर यहाँ देखाइरहेको छ है। यसलाई ओके गरेर म बनाउन रेडी हुन लागिरहेको छु है। अब यसको लागि चाहिँ बेस कता छ, यहाँ छ छैन भनेर म बेस हेर्न आइरहेको छु है। 94 भनेपछि यहाँ 92 छ। सुपर 94 बेस मैले यहाँ पत्ता लगाइसकेको छु है। फाइनल्ली यसलाई म अब खोल्न गइरहेको छु साथीहरू है। यो समाउने जस्तो क्यामराम्यान नभएको कारणले म चाहिँ यो खोलेर देखाउने छु है। फाइनल्ली यसलाई मैले खोलेर पनि भ्याइसकेको छु साथीहरू, हेर्नुहोस्। अहिले खोलेर भ्याउँदाखेरि कलर यस्तो छ, अहिले सेतो सेतो नै छ है, हल्का डार्क डार्क कलरको देखिन्छ। अब यसलाई म अर्को कलर बनाउन गइराखेको कलर अहिले लास्टमा कस्तो बन्छ भनेर म देखाउने छु है। यसको लागि चाहिँ यहाँ मेसिन रेडी छ, मैले यहाँ मेसिनमा राखिसकेँ होइन। मेसिनमा यसलाई राखिसकेँ बट्टा। अनि यसलाई चाहिँ अब म कम्प्युटर स्क्रिन आइसकेको छु है। यहाँ चाहिँ अब मैले यति ओके गरेको थिएँ, मैले अब यसलाई चाहिँ टिन्ट गर्नुपर्ने हुन्छ है। यसलाई टिन्ट भनेको छ, यसलाई ओके गरिसकेपछि यता मेसिन चालु हुन्छ है। फाइनल्ली यता आफै सुरु गर्छ है। हेर्नुहोस् टिन्ट झरिराखेको छ, अटोमेटिक झरिराखेको छ, हेर्नुहोस्।
यो चाहिँ मेसिन भयो है।
कतिवटा बनाउनु त?
त्यति नै हो, अब लास्ट हो। व्हाइट झारिसक्यो है, अर्को कलर आउँदैछ फेरि। यसलाई चाहिँ म्याग्नेटा भन्छ होइन। यो कलर चाहिँ फ्रेस भएको कारणले भित्र गएको छ, बाहिर बसेको देखिँदैन होइन। यसरी झारेको फ्रेस कलर हो। अब यहाँ अर्को कलर झर्नेवाला छ, पहेँलो झर्दैछ है। अर्को पनि झर्नेवाला छ, रातो झर्दैछ रेडमा। कस्तो देखियो थाहा छ होला है मैले जस्तो यो कलर। फास्ट रेड भन्छ यसलाई, एफएफआर भनेको चाहिँ फास्ट फास्ट रेड भनेको छ। कलरेन्ट हेर्नुहोस् एकदम बाक्लो हुन्छ है। अब यो चाहिँ झरिसकेको छ होइन, फाइनल्ली यो कलरेन्ट सकिसकेको छ। अब चाहिँ म यो डब्बालाई यहाँबाट चाहिँ निकालिदिन्छु होइन। निकालेर यसको कभरलाई राम्रोसँग लाउँछु। मैले चाहिँ हथौडीले हानेरै लगाएको छु है। यो चाहिँ कलर चाहिँ अलिकति लुज भइदियो भने मेसिनमा झर्ने सम्भावना हुन्छ। 4 लिटरको डब्बालाई चाहिँ सर्लक्क लगाउँछु है। अलिक परबाट सिन देखाउनको लागि चाहिँ हामीसँग खासै युट्युबर ठुलो नपरेको कारणले, क्यामेराम्यानहरू नभएको कारणले गर्दा मैले आफैले यसो नजिकबाट देखाएँ है। यसलाई चाहिँ यसरी राखिन्छ होइन। यसरी राखिसकेपछि चाहिँ यसलाई देख्न सक्नुहुन्छ, यसरी कभर चाहिँ यहाँ थिचेर पारिन्छ। अब यो थिचिसक्यो होइन। अहिले चाहिँ यो बटनलाई यतातिर लगेर राखिन्छ। यो चाहिँ कसलोको लागि चाहिँ मद्दत गर्ने चिज हो होइन। अब चाहिँ हामी यसलाई टाइट गर्छौँ, यसलाई चाहिँ यतापट्टि घुमाएर टाइट गर्छौँ, दुवैपट्टि छ यो टाइट गर्ने। यसलाई ल्याएर यसमा हालिदिने, यसमा लाग्यो है। फाइनली यो चाहिँ टाइट भइसकेको छ। यसको चाहिँ अब यो फाइनल भइसक्यो। यसमा कभर लगाएर स्टार्ट गर्छौँ। यो कभर नलगाई चाहिँ देख्न सक्नुहुन्छ, स्टार्ट गरे पनि यो स्टार्ट हुँदैन। त्यो चाहिँ टाइमरमा राखेर स्टार्ट गर्नुहोस्, किनकि यो सेफ्टीको लागि पनि एकदमै राम्रो पनि छ। यसको बटन चाहिँ यहाँ भएको हुनाले यो कभर लगाएपछि चाहिँ यो कभरमा थिचिन्छ होइन, बटन थिचिन्छ। जस्तै अन गऱ्यो हामीले, एक मिनटको लागि यो मानिलियो, यहाँ अन गरिदियो भने चाहिँ देख्न सक्नुहुन्छ यसरी अन भयो भने चाहिँ यो थिचिएपछि मात्रै बारम्बार यसलाई चाहिँ डबल लोडिङ गरेको हुन्छ है। अब त्यस कारणले गर्दा यो चाहिँ खतरनाक लागेको छ। अब यसलाई म एकछिनको लागि अफ गरिदिन्छु होइन, अनि यो कभर लगाउँछु। फाइनली मैले कभर पनि लगाइसकेको छु। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो कति टाइमसम्म चलाउने भनेर चाहिँ लेखेको हुन्छ। क्यामेरा 4 लिटरको डब्बालाई 4 मिनट भयो भने फाइदा हुन्छ, काफी हुन्छ। त्यही भएर मैले 4 मिनट।
रोलिङ गरेकै चाहिँ धेरै बेर किन देखाइराख्नु पर्यो भनेर मैले चाहिँ अलिक कमै कमै देखाइराखेको छु साथीहरू, देख्नुहुन्छ। रोलिङ अब 1.5 मिनट मात्रै बाँकी छ, 1 मिनट आधा मात्रै। त्यस समयसम्म हाम्रो यो चाहिँ कम्बलहरू यता छ है, रङहरू चाहिँ यता छ हामीसँग, रङको गोदाम चाहिँ है, कलरहरू चाहिँ देख्न सक्नुहुन्छ। भित्र बाहिरको लागि कलरहरू गोदाम भयो यो चाहिँ। यो चाहिँ कलरहरूको गोदाम छ यहाँ चाहिँ हाम्रोतिर होइन। यता रोलिङ पनि भित्र लागिरहेको छ। यो मेसिनको चाहिँ यो अलिकति कलरहरू लागेर फोहोर जस्तो भएर के नदेखिने भएको छ साथीहरू। अगाडि कभरमा चाहिँ यो फर्स्ट स्टार्टिङमा चाहिँ यसो राम्रोसँग दह्रो गरेर लाउन नजान्दाको परिणामले गर्दा होइन एउटा डब्बा फुटेर चाहिँ यसमा सबै लागेको रहेछ, त्यो कारणले गर्दा चाहिँ भइरहेछ। फाइनली टाइम पनि सकिएको छ, हेर्नुहोस् आफै अफ भइसक्यो होइन। अब यो अफ भइसकेको छ, यसलाई अफ गरिदिन्छु म है। यो कभर उठाउँछु, यसलाई अघि जस्तो गरिएको छ त्यसै गरी खोल्ने, यता यसलाई पनि कभर यता लुज गर्ने, यता खोल्ने है। जस्तो छ अघिको सेम त्यही हो, खोल्ने तरिका त भनेको होइन। अब यसलाई यहाँ समाउने, माथि उठाउने है, उठिसकेको छ माथि पनि। यसलाई चाहिँ झिकिसकेँ है। अब चाहिँ कस्तो भयो त यो कलर, अघिको हेरेको कलरमा फिक्स जस्ता जस्तै छ छैन भनेर चाहिँ म बाहिर ल्याएर हेर्दैछु है। हेर्नुहोस् डब्बा, अब अघि नै भनिगएँ मैले, प्रयास गर्छु। यसै गरी खोल्ने हो, मैले अघि नै भनिहालेँ है। यो कभर खोल्न चाहिँ अब देखाउनको लागि चाहिँ कभर खोल्नलाई क्यामराम्यान नभइदिएको कारणले आफूले गरेर लास्टमा देखाउँदैछु। हेर्नुहोस् कलर बन्यो, कलर है, अघि जुन कलर थियो त्यही कलर बन्यो नि, देख्न सक्नुहुन्छ। स्पेसल कलर बनेको छ, यहाँ फोहोर पो गयो मायाको कलर स्पेसल छ है। अघि हामीले हेरेको कलर हो, देख्न सक्नुहुन्छ कलर बनेको छ, सेम कलर। कस्तो लाग्यो त साथीहरू भिडियो कमेन्ट गरिदिनु होला। म चाहिँ यो कलर तयार गरेर बसिराखेको छु है। हजुरहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ फेरि फेरि यस्तै भिडियोहरू लिएर आउनेछु। सो मन साथीहरू सबै साथीहरूले हेरिदिनु होला भन्दै